जय नेपाल। सत्य सेवा सुरक्षणम। विजयादशमी 2076 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सदा चाहिँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र बाढीपहिरो उद्धारमा नेपाल प्रहरीको तयारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय अपराध महाशाखा टेकुबाट खटिएको प्रहरी टोलीले कृषि विकास बैंक, पानस बैंक, कैलाश बैंक, नबिल बैंक लगायत बैंक तथा वित्तीय संस्थाहरूको क्रेडेन्सियल ह्याकिङ गरी रकम असुल्ने कार्यमा संलग्न 12 जनालाई पक्राउ गरी असोज 8 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोट मेगाङका लुवाङ तामाङ, रसुवा नौकुण्डका लक्ष्मी तामाङ, निर्मला तामाङ र निमा तामाङ, काठमाडौँ तारकेश्वरका सञ्जय घले, सर्लाही हरुवानका पुष्पराज खड्का, लमजुङ दोर्दीका विद्यासागर लामिछाने, तनहुँ भानुका श्रावण कुमार श्रेष्ठ, भक्तपुर ठिमीका सुनिता श्रेष्ठ, कैलाली भजनीका विजय शाह र चन्द्रबहादुर बुढा, भारत कलकत्ताका शुभाङ्कर पन्जा रहेका छन्। भारत मुम्बईमा बस्ने विदेशी नागरिक काले भन्ने पिटरले नेपाली नागरिकलाई 15 देखि 35% सम्म कमिसन प्रयोग गरी बैंक तथा वित्तीय संस्थाको क्रेडेन्सियल ह्याकिङ गरी रकम निकाल्ने क्रममा प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 40,50,000 रुपैयाँ प्रहरीले बरामद गरेको छ। महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठबाट खटिएको प्रहरी टोलीले काठमाडौँ विष्णुमतीबाट टुरिस्ट बससहित 55 लाख मूल्य बराबरको अवैध कपडा असोज 11 गते बरामद गरेको छ। बा 5 ख 6939 नम्बरको टुरिस्ट बसको छतमुनि फल्स बटम बनाई 41वटा सेतो बोरामा भन्सार छली ल्याएको 3704 थान उलनको रेडिमेड सर्टहरू बरामद गरेको हो।
अनि यी केटाकेटीलाई खालि मोबाइल मात्रै खेलाएर बस्न दिन्छौ तिमी? कतिचोटि भनिसकेँ मैले कि यिनीहरूलाई यो मोबाइल मात्रै खेल्न नदेऊ भनेर। यसो पढाइतिर पनि ध्यान दिनु। अनि तिमी खालि सिरियलमा मात्रै नझुन्ड्यौ, यसो घर व्यवहार पनि हेर, केटाकेटीहरू पनि हेर। म आज अफिसमा मिटिङ छ, चाँडै जाँदैछु। ढोका राम्रोसँग लाउनु है। ल म गएँ है त।
हुन्छ, चाँडै आउनु न त।
ल ल।
खाना सकाइसक्यो नानी, खाना खानु हिँड न, अघिदेखि भोक लाग्यो भन्दै थियो, हिँड खाना खानु।
मम्मी, तपाईँ पस्किँदै गर्नुहोस्, हामी आइहाल्छौँ।
ल छिटो आऊ है, म चाहिँ गएँ।
हेलो, पुलिस कन्ट्रोल, म प्रहरी टोली पठाइदिइहाल्छु। खबर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हिँड्नुहोस् तपाईँ हामीसँग।
सावधान! कतै तपाईहरूकै लापरवाहीले अपराधीको मनोबल उच्च भएको त छैन? सानो लापरवाही घटनामा परिणत हुन सक्छ। त्यसैले आफू पनि सजग रहौँ, अरूलाई पनि सजग गराउँ। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। समुदाय प्रहरी साझेदारी।
अबको पालो विभागीय गतिविधि।
नेपाल प्रहरी र International Committee of the Red क्रसको संयुक्त आयोजनामा काठमाडौँमा सञ्चालित 3 दिवसीय एसिया पुलिस कलोक्वियम 2019 विषयक एसियाकै पहिलो प्रहरी सम्मेलन असोज 9 गते सम्पन्न भएको छ। उक्त सम्मेलन समापनका अवसरमा प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सम्मेलनमा सहभागी उच्च सुरक्षा अधिकारीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले क्षेत्रीय तहमा मानव अधिकारको प्रवर्धन गर्दै कानुन कार्यान्वयन गर्न विस्तृत रणनीतिहरू तयार गरी लागू गर्न सम्मेलनमा भएका छलफल एवं एजेन्डाहरूले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा आइसिआरसी नेपालका मिसन प्रमुख आन्ड्रे पाकेटले सम्मेलनको महत्त्व र सम्मेलनबाट प्राप्त निचोडहरू ज्यादै उपयोगी सिद्ध हुने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा नेपाल समेत गरी 15 एसियन राष्ट्रहरूका 25 जना उच्च प्रहरी अधिकारीहरूको सहभागिता रहेको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भिजिट नेपाल 2020लाई लक्षित गर्नुहुँदै नेपाल भ्रमणमा आएका पर्यटकहरूको सुरक्षामा कुनै पनि किसिमको त्रुटि नहुने गरी सुरक्षा दिन पर्यटक प्रहरी इकाइहरूमा कार्यरत पर्यटक प्रहरी कर्मचारीहरूलाई असोज 8 गते निर्देशन दिनुभएको छ। 64औं प्रहरी दिवस 2076 को अवसरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालित प्रहरी दिवस रनिङ कप पुरुष भलिबल प्रतियोगिता असोज 9 गते सम्पन्न भएको छ। कार्यक्रममा नेपाल प्रहरी खेलकुद समितिका अध्यक्ष प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रथम हुने टिम 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरलाई रनिङ कप, नगद पुरस्कार, पदक र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। साथै तत्कालीन प्रतिष्ठानका कार्यकारी निर्देशक एवं नेपाल प्रहरी खेलकुद समितिका सदस्य सचिव प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले द्वितीय हुने टिमका खेलाडीहरूलाई पदक, प्रमाणपत्र, सिल र नगद पुरस्कार प्रदान गर्नुभएको थियो। यसैगरी 64औं प्रहरी दिवस 2076 को अवसरमा तारकेश्वर नगरपालिका 10मा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा शुभकामना आदान प्रदान तथा सचेतनामूलक सांस्कृतिक कार्यक्रम असोज 14 गते सम्पन्न भएको छ। यसैगरी 64औं प्रहरी दिवस 2076 को अवसरमा नेपाल प्रहरी अस्पतालले काभ्रेको भकुण्डे बेसीमा एक दिने निशुल्क बृहत स्वास्थ्य शिविर सम्पन्न गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथद्वारा गङ्गापुर नयाँ बस पार्कमा आयोजित सडक सभ्यता हाम्रो चाहना सुरक्षित यात्राको सबैमा शुभकामना कार्यक्रमको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले असोज 12 गते शुभारम्भ गर्नुभएको छ। सोही अवसरमा प्रहरी महानिरीक्षक खनालले करिब 35 वर्षदेखि सवारी चालकको रूपमा काम गरी हालसम्म सुरक्षित यात्रा गराउने देशभरका 7 जना असल चालकहरूलाई प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले ट्राफिक व्यवस्थापनको लागि प्रहरी निरन्तर रूपमा खटिएको उल्लेख गर्नुहुँदै ट्राफिक प्रहरी पोस्ट स्थापना, विभिन्न सरकारवाला निकायसँग समन्वय गरी समुदाय प्रहरी साझेदारी अन्तर्गत जनचेतनामूलक कार्यक्रम गर्ने लगायत कार्य गरिरहेको बताउनुभयो।
हाम्रा प्रयासहरू छन् यहाँहरूसँग सहकार्य गरेर अहिले राखेका छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम भने विविध यावत क्षेत्रमा हामी सँगसँगै काम गर्न सक्छौँ। भोलिन्टियर्सहरू अहिले गरेको छ। महाशाखा ट्राफिक महाशाखाले अस्ति कार्यक्रम राखेर माननीय गृहमन्त्रीज्यूबाट उद्घाटन पनि भएको छ। त्यो नेपाल प्रहरीकै काम हो, ट्राफिक प्रहरीले काम गर्छ र यहाँ सँगसँगै लगाउँ, अगाडि बढाउँ। धेरै यावत क्षेत्र छ, यसका सुधारका सङ्केतहरू अगाडि आइरहेछन् र यो हुँदाहुँदै अरू गर्ने काम त आफ्नो निकायहरूले गरि नै हाल्छन्, तर हाम्रो तर्फबाट के योगदान गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले महानगरीय प्रहरी वृत्त लैनचौर तथा महानगरीय प्रहरी वृत्त महाराजगञ्जको नवनिर्मित कार्यालय भवनहरूको असोज 14 गते आयोजित छुट्टा छुट्टै समारोहबीच उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहको अवसरमा प्रहरी महानिरीक्षक खनालले दुवै भवन निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रहरी कर्मचारीहरू तथा विभिन्न महानुभावहरूलाई प्रशंसा पत्र, नगद पुरस्कार तथा मायाको चिन्ह प्रदान गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले सुन्दर भवनको निर्माणसँगै प्रहरीले प्रदान गर्ने सेवा पनि उत्तिकै सुन्दर हुन जरुरी रहेको बताउनुभयो।
र यो भवनको सुन्दरता सँगसँगै म त यहीँको बासिन्दा पनि भएको आनन्द, यो भवनले अब गर्ने, अब प्रदान गर्ने र उसले पाएको दायित्वमा अत्यन्तै सुन्दरता हुन जरुरी छ।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र बाढीपहिरो उद्धारमा नेपाल प्रहरीको तयारी।
प्राकृतिक प्रकोप बिना सूचना आपतकालीन रूपमा आउने हुँदा यस्ता प्रकोपहरूबाट अनपेक्षित रूपमा ठूलो क्षति बेहोर्नु साझा समस्या हो। भौगोलिक रूपमा हिमाल, पहाड र तराई गरी तीन तहमा छुट्टिएको नेपालमा प्राकृतिक प्रकोपका घटनाहरूले वर्षेनी रूपमा ठूलो परिणाममा धनजनको क्षति भइरहेको छ। प्राकृतिक प्रकोपले गर्दा हामीले बेला बेलामा ठूलो विपत्तिको सामना गर्नु परेको थुप्रै उदाहरणहरू इतिहासका विभिन्न कालखण्डमा पाउन सकिन्छ। विशेष गरी वर्षातको समयमा नेपालको हिमाली र पहाडी क्षेत्रमा पहिरोको कारणले प्रकोपको स्थिति सृजना भइरहेको छ। त्यसैगरी निरन्तरको वर्षाले गर्दा तराई भेगमा बाढी आएपछि नदी कटान समेत भइरहेको छ। मनसुनको समयमा नेपालको हिमाल र पहाडमा हुने पहिरो र तराई क्षेत्रमा हुने बाढीको कारणले कैयौँ मानिसहरूको मृत्यु भइरहेको छ भने भौतिक तथा धनजनको क्षतिले देशलाई विक्षिप्त पारिरहेको छ।
बर्खायामको समयमा चाहिँ जो वर्षा आउन लाग्छ त्यसमा पूर्व तयारीको रूपमा चाहिँ हरेक डिभिजनले आफ्नो बजेट अनुसार चाहिँ बाँस, नाइलनका डोरीहरू, खाली बोराहरू राख्थ्यो र जहाँ आपतकाल हुन्छ त्यसमा चाहिँ तत्काल चाहिँ त्यहाँका जनताहरूलाई प्रयोग गरेर त्यहाँलाई भर्न दिएर प्रहरीहरूको सहयोगमा सिडिओ साहबको चाहिँ एउटा निर्देशनमा चाहिँ काम गर्थे। त्यो आपतकालीन रूपमा काम गरिन्थ्यो। र अहिले चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्ने केन्द्रीय कार्यक्षेत्रभित्र पर्ने आयोजनाहरूले चाहिँ त्यस्तो काम गरिरहेछन्, तर त्यसले चाहिँ अहिले चाहिँ हरेक जिल्लामा कभर गर्न सकेका छैन। ती पहिलाका डिभिजनहरू चाहिँ अहिले चाहिँ हाम्रो 75वटै जिल्लामा 77वटै जिल्लामा अहिले एउटा सिँचाइ तथा जलस्रोत तथा सिँचाइ डिभिजन भन्ने छ, त्यसले केही काम गर्छ। त्यो चाहिँ फेरि टोटल्ली प्रदेश माताहतका भए र हाम्रो चाहिँ जुन जुन आयोजना केन्द्रीय स्तरबाट गरिन्छ तिनीहरूले चाहिँ केही काम गर्ने गरेका छन् यो आपतकालीन रूपमा। अरू चाहिँ हाम्रो आयोजनाहरू छुट्टै छन्, ती आयोजनाहरू रेगुलर रूपमा उनीहरूको वार्षिक बजेट हुन्छ, त्यहाँ के के काम गर्नुपर्ने एउटा डिपिआर बनेको हुन्छ, त्यसको आधारमा चाहिँ कामहरू भइरहेका छन्।
बाढी पहिरोको कारणले कैयौँ घर परिवार विस्थापित हुनु परेको समस्याका साथै नेपालको अन्नबाली उत्पादन हुने ठाउँहरू समेत डुबानमा परी सङ्कटको स्थिति सामना गर्नु परेको अवस्थामा मानवीय क्षतिलाई कम गर्नको लागि नेपाल प्रहरी सङ्गठनले विपद व्यवस्थापन महाशाखाको स्थापना गरी सातवटै प्रदेशमा उद्धारको कामलाई अगाडि बढाइरहेको छ।
नेपाल प्रहरीले कुनै पनि अवस्थामा विपद आइपर्यो भने विपदको समयमा हामीले गर्नुपर्ने, हाम्रो नेपाल प्रहरीले गर्नुपर्ने कार्यहरू, हाम्रो खोज र उद्धारका कार्यहरू र विपद हुनुभन्दा पहिल्यै पनि हामीले यो ठाउँमा घटना हुन सक्छ है भनेर स्थानीयहरूलाई हाम्रै स्थानीय तहका प्रहरीबाट सूचना सूचित गराउने काम पनि भइसकेको छ।
नेपालको राजधानी लगायत विभिन्न सहरी क्षेत्रहरूमा उचित ढलको निकास नहुनु र सडक विस्तारका कामहरू भइरहेको कारणले पनि वर्षातको समयमा ढल नालीभन्दा माथि नै पानी बग्ने हुनाले विभिन्न दुर्घटनाहरू भइरहेको छ।
सहरी क्षेत्रमा त प्राय ढल छोप्ने नै भन्ने हाम्रो नीति छ, ढल छोपेरै लिएर जाने भन्ने नीति छ। अनि त्यसपछि मात्रै अर्को खण्ड खन्नुहोस् भन्ने हामीले अनुरोध गरेका छौँ। पहिला के हुन्थ्यो भने किलोमिटरका किलोमिटर चाहिँ ओपन खोलेर छोडिदियो अनि कन्स्ट्रक्सन एउटा कुनामा भइराखेको हुन्छ, खन्ने काम सकिराखेको हुन्छ। कमसेकम त्यो अवस्था नआओस् भनेर हामीले परिपत्र गरिराखेका छौँ, उहाँहरूलाई सूचना दिइराखेका छौँ। त्यसले केही काम गर्ला। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने हाम्रो नागरिक जुन जागरुक हुनुहुन्छ, नागरिकहरूले नै हामीलाई खबर गरिदिनु पर्यो। नजिकको प्रहरी चौकी अथवा नजिकको हाम्रो अफिसहरूमा यसरी खनिएको छ, पानी परिराखेको छ, कुनै सूचना छैन भन्ने कुराहरू हामीलाई आयो भने हामीले उहाँहरूलाई या तुरुन्तै ती कामहरू करेक्सन गर्न अथवा त्यसमा प्रिकसन जुन हुन्छ, सुरक्षाका उपायहरू अपनाउन हामी निर्देशन दिन सक्छौँ। त्यसो हुनाले बर्खा लागेपछि हामी आम नागरिकहरूलाई पनि के अनुरोध गर्छौँ भने तपाईँहरूको क्षेत्रमा त्यस्तो निर्माणमा लापरवाही भएको छ भने हामीलाई सूचना दिनुहोस्, ताकि भोलि हुने दुर्घटनाबाट नागरिकको धन र जनलाई जोगाउन सकियोस्।
नेपाल प्रहरीले यस्ता प्रकोप पश्चात हुने उद्धारका लागि दक्ष जनशक्ति निर्माण गर्न आवश्यक तालिमहरू समेत गरिरहेको छ, जुन बेला बेलामा अन्य सुरक्षा निकायहरूसँग समेत संयुक्त रूपमा हुने गर्दछ। बाढी, पहिरो र त्यसपछि हुने मानवीय तथा धनजनको क्षतिलाई कम गर्नको लागि नेपाल प्रहरीले ल्याउने उद्धारका भावी योजना र अन्य निकायहरूसँगको समन्वयको बारेमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेल यसो भन्नुहुन्छ।
विगतको घटनाहरूलाई हेरेर नेपाल प्रहरीले पनि यसपटक पनि मुलुकका विभिन्न ठाउँमा दैवी प्रकोपका घटनाहरू हुन सक्छन् भन्ने कुरालाई मूल्याङ्कन गरेको छ र हुन सक्ने सम्भाव्य घटनालाई ध्यानमा राखेर हामीले हरेक जिल्लामा दैवी प्रकोप उद्धार टोलीहरू छुट्टा छुट्टै बनाएका छौँ र उद्धारका सामग्रीहरू अहिले तयारी हालतमा राखिरहेका छौँ र स्थानीय सरकारसँग, प्रदेश सरकारसँग पनि समन्वय गरेर केन्द्रीय सरकारको नीतिमा नेपाल सरकारको नीति निर्देशनमा हामीले साधन स्रोतहरू जुटाउने र उद्धारको लागि स्थानीय निकायसँग समन्वय गरेर विभिन्न सङ्घ संस्था, रेड क्रस लगायतसँग समन्वय गरेर तत्काल उद्धार गर्नु परेका नागरिकहरूलाई राहतका सामग्रीहरू के कस्तो कसरी उपलब्ध गराउन सकिन्छ भन्ने त्यसको डाटा लिएर त्यसमा पनि हामीले पहल गरिराखेका छौँ। समग्रमा पहाडी जिल्ला र तराईमा जहाँ यस वर्ष यसभन्दा पहिला पनि धेरै पटक चाहिँ डुबानको समस्या आएको थियो, त्यो क्षेत्रकालाई समेत पहिचान गरेर अहिले हामीले तत्काल दैवी प्रकोपका घटनाहरू भएमा के के कहाँ कहाँ के के गर्न सकिन्छ भन्ने हिसाबले तयारी गरिराखेको अवस्था छ।
बाढी, पहिरो लगायत अन्य प्रकोपहरूबाट जोगिनको लागि हामी आम नागरिकले समेत बेलैमा बुद्धि पुर्याउनु पर्ने देखिन्छ। पहिरोबाट बच्नको लागि नेपालको पहाडी क्षेत्रमा भिरालो ठाउँमा वासस्थान नबनाई सुरक्षित ठाउँमा बनायौँ भने पनि हामी आफै पहिरोले हुने क्षतिबाट सुरक्षित हुन सक्छौँ।
आपद विपद आएको बेलामा चाहिँ पक्कै पनि नेपाल प्रहरीलाई चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्नु भन्न चाहन्छु, किनभने उहाँले चाहिँ हामीले विगतमा पनि देखिरहेका छौँ कि कस्तो कस्तो सिचुएसनमा पनि उहाँहरूले चाहिँ गएर आफ्नो ज्यान जोखिममा राखेर धेरै ठाउँहरूबाट धेरै उद्धार गर्नुभएको छ। सो यस्तो बेलामा चाहिँ हो आत्तिन्छ, के गरौँ के गरौँ थाहा हुँदैन, तर यस्तो बेलामा चाहिँ नजिकभन्दा नजिक जो प्रहरी हुनुहुन्छ, जहाँ कार्यालय छ त्यहाँबाट चाहिँ हेल्प मगाउनु भयो भने चाहिँ आफूलाई धेरै राहत मिल्छ र रिस्क पनि अलिकति नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई। र यही क्रममा नेपाल प्रहरीको कुरा गर्दा मैले अघि भनी पनि हालेँ, कतिचोटि यस्तो कुराहरू सुन्नमा आउँदाखेरि जब कतै बाढी आयो कतै पहिरो आयो भनेर सुन्न आउँदाखेरि चाहिँ नेपाल प्रहरी चाहिँ हरदम त्यहाँनिर एकदम छिटोभन्दा छिटो पुगेको हामीले देखेका छौँ र सक्दो हेल्प गरेर सक्दो उद्धार गरेर कसरी हुन्छ हाम्रो देशको जनतालाई चाहिँ सुरक्षित राख्नमा उहाँले ठुलो योगदान दिनुभएको छ।
अहिले हरेक नेपालीको हातमा मोबाइल फोन छ प्राय। कतै कुनै ठाउँमा चाहिँ बाढी पहिरो जाने सङ्केत देख्न साथै चाहिँ तुरुन्तै नजिकको प्रहरी चौकीमा र प्रहरीलाई जानकारी गराउन सकियो भनेदेखि चाहिँ यसबाट चाहिँ ठुलो विपदबाट चाहिँ जोगिन सक्ने भएको हुनाले म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूको हाम्रो गाउँघरमा कतै त्यस्तो देखियो भनेदेखि तुरुन्तै हामी प्रहरीलाई खबर गरौँ र हामीले तुरुन्तै गर्न सकेको खण्डमा धेरै नेपालीहरूको ज्यान बच्न सक्ने सम्भावना हुन्छ।
सरकारले जल उत्पन्न प्रकोप नियन्त्रणका लागि विशेष नीति तर्जुमा गरी सडक छेउछाउ बोट बिरुवा लगाउने, आकाशे पानीको उचित निकास गर्ने, वृक्षारोपण, पक्की तटबन्ध निर्माण, प्रकोपपछिको खोजी, उद्धार, राहत, स्थानान्तरण र घाइतेहरूको स्वास्थ्य उपचारको व्यवस्था जस्ता कार्यहरू समेत अगाडि बढाइरहेको छ।
एउटा प्रहरीले जान्छ, विपदमा परेको मान्छेलाई उद्धार गर्छ, उसँग लाइफ ज्याकेट हुँदैन, उसँग हेलमेट हुँदैन, उसँग पन्जा हुँदैन, उसँग मास्क हुँदैन, होइन। अझ उसले मैले सेतीको बाढीमा, सेती नदीमा जुन वैशाख 5 गते कति वर्ष मैले बिर्सेँ, त्यो बाढीमा परेका मान्छेलाई को लास निकाल्दाखेरि खुला हात थियो, एउटा प्रहरीको खुला हात थियो, खुला मुख थियो, होइन, हेलमेट थिएन। यो अवस्थामा प्रहरीले काम गरेको छ। त्यसरी आफूलाई जोखिममा राखेर पनि उसले चाहिँ उद्धार र राहतका काम गरेको छ नि। यसलाई हामीले कुन हिसाबले मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ हामी आफूले नागरिकले सोच्ने कुरा हो। हामीले खालि प्रहरीले गरेन भनेर गाली गर्ने मात्र होइन। विपदको सन्दर्भमा त मैले के भन्छु भने हाम्रा सुरक्षा निकायले गरेको उद्धार भनेको चाहिँ एसियामै उत्कृष्ट मानिन्छ।
नेपाल रेड क्रसले चाहिँ नि विगत लामो समयदेखि चाहिँ नि सुरक्षा निकायहरूसँग समन्वय गर्दै उहाँहरू सँगै सँगै जाने फर्स्ट रेस्पोन्डर त स्थानीय निकाय, स्थानीय मान्छेहरू नै भए, जहाँ घटना घट्छ त्यहीँका मान्छेहरू भए। त्यसपछि चाहिँ जसले पनि कल गर्ने बोलाउने भनेको नै नेपाल प्रहरी अर्थात् सुरक्षा निकायहरूलाई नै भयो। त्यसकारण चाहिँ उहाँ र हामीमा चाहिँ नि रेड क्रसमा खासै फरक छैन र हामी चाहिँ नि समन्वय गर्दै अगाडि बढ्दै जनसेवामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा र नेपाल रेड क्रसको पनि त्यही धारणा छ। र त्यही अनुरूप चाहिँ आजभोलि हामीले धेरै सुरक्षा निकायहरूसँग मेलमिलाप गरेर चाहिँ नि कामहरू गरी अगाडि बढाइरहेका छौँ। डिआरआर सम्बन्धी, डिजास्टर रिस्क रिडक्सन सम्बन्धी कामहरू चाहिँ यसरी अगाडि बढाइरहेका छौँ।
भावी दिनमा नेपाल सरकारबाट प्रकोप क्षेत्रको निर्धारण गरी त्यस्ता ठाउँमा प्रकोप नियन्त्रण गर्न अझ प्रभावकारी रूपमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूको तर्जुमा गर्दै बढी जोखिम भएको ठाउँमा ग्रीष्म ऋतुको समयमा नै पक्की तटबन्ध निर्माण गरी तारजाली राख्ने र ढल नहर तथा बाँधहरूको मर्मत सम्भारको कार्य गर्न सकेमा प्रकोपबाट हुने जोखिमबाट बच्न सकिन्छ। अबको दिनमा नेपाल सरकारले यस्ता प्रकोपको सामना गर्नको लागि राम्रै पूर्व तयारी गर्नुपर्ने कुरामा दुई मत नहोला।
मनसुनको बेलामा हाम्रो ऐतिहासिक अभिलेख पनि छ, हिमाल र पहाडमा बढी जसो पहिरो जान्छ र काहीँ बाढी पनि जान्छ, काहीँ काहीँ डुबान। अनि अर्को एउटा समस्या अहिले के आयो भने सहरी डुबान, जस्तो गत वर्ष भक्तपुरमै भयो, र तराईमा चाहिँ कटान, डुबान र बाढी हो, तिनवटा समस्या हो। यी सबै खाले सबै क्षेत्रका समस्याहरूलाई राष्ट्रिय रूपमा सम्बोधन गर्न लागि हामीले राष्ट्रिय कार्ययोजना बनाएका छौँ। यसमा सबै सरोकारवाला निकायहरू, त्यति मात्र नभएर मानवीय सहायता समूह भन्छ युएनका एजेन्सीहरूको पनि एउटा एक्सन प्लान छ, रेड क्रसको पनि एक्सन प्लान छ र त्यो संयुक्त एक्सन प्लानले हामीहरू सुरक्षा निकाय सँगसँगै अगाडि बढेर, अनि यो सँगसँगै फेरि कस्तो पूर्व सूचना प्रणाली पनि छ, यसलाई एकीकृत रूपमा लगेर झन कम धन जनको क्षति होस् भन्नेतिर हाम्रो प्राथमिकता छ। र यसमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने राष्ट्रिय परिषदको बैठकले पनि निर्देशन गरेको छ। गृहमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा हुने कार्यकारी समितिले नै यसलाई निर्देशित गरेको छ र फोकल पर्सनहरूको मिटिङ पनि समय समयमा बसेर अद्यावधिक गरिँदैछ।
जसरी 2072 सालको भूकम्पको बेलामा उद्धारका लागि सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था तथा राजनीतिक दल र भातृ सङ्गठनहरूले सक्रिय रूपमा सहयोग गरे, त्यसरी नै वर्षायाम सुरु भएसँगै आउने बाढी पहिरोको प्रकोपको लागि समेत हामी सबै एकजुट भएर लाग्न आवश्यक छ।
अब यो जोखिम, जहाँ जोखिमको सम्भावना बढी छ, जहाँ जोखिम मोलेर नागरिकहरू बसिरहनुपर्छ, त्यो क्षेत्रमा बस्ने नागरिकहरू पनि अलिकति सचेत हुनुपर्ने जरुरी छ। उहाँहरूले पनि विगतको घटनाहरूलाई हेरेर हुन सक्ने सम्भाव्य जोखिमलाई ध्यानमा राखेर कतिपय अवस्थामा हामीले त्यो जोखिममा पर्नुभन्दा पहिले नै, त्यो प्रकोपमा पर्नुभन्दा पहिले नै अथवा बाढी प्रकोप बाढीबाट प्रभावित हुनुभन्दा पहिले नै यदि त्यस्तो सम्भावना छ, अब हामी थ्रेटमा पुगिसक्यौँ भन्ने छ भने त्यो बेला बस्ती छोड्नुपर्ने र नयाँ ठाउँ खोज्नुपर्ने र सरकारलाई समयमै सूचना गर्नुपर्ने, स्थानीय सरकारलाई समयमै सूचना गर्ने कुराहरू भयो भनेदेखि ठुलो हुन सक्ने सम्भाव्य जनधनको क्षतिबाट बचाउ गर्न सकिने हुँदाखेरि आम नागरिकलाई के भन्न अनुरोध गर्न चाहन्छु भने त्यस्तो जोखिममा रहेका नागरिकहरूले आफूलाई सतर्कतासँग राख्ने, सजग रहने र कुनै सम्भाव्य घटनाहरू छन् भनेदेखि, हुन सक्ने अनुमान छ भनेदेखि त्योभन्दा पहिले नै त्यो ठाउँबाट चाहिँ आफू डिस्प्लेस हुने अथवा अर्को ठाउँमा सर्ने र स्थानीय नागरिकहरू र आम नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने बाढी पीडितबाट जो नागरिक परे पनि नेपाली नागरिक पर्छ, यस्तो घडीमा सबैले आफ्नो ठाउँबाट मेहनतका साथ, इमान्दारीका साथ सक्न सक्ने सम्मको साधन स्रोत लगाएका सबै चिजहरूमा सहयोग गर्न आम नागरिकलाई, व्यापारीहरूलाई, व्यवसायीहरूलाई सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
नेपाल प्रहरीले प्रहरीको फेसबुक पेज नेपाल पुलिस र ट्विटर अकाउन्ट नेपाल पुलिस एचक्यूबाट समेत यस्ता विपद सम्बन्धी पूर्व सूचना र जानकारीहरू दिँदै आइरहेको छ।
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै।
बाढीपहिरो भूकम्पमा पुगेको हुन्छ